नमस्ते दर्शकवृन्द, सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूलाई मैले विगतको समयदेखि कान्छी टेलिसिरियलको विभिन्न समीक्षा लिएर तपाईँहरू समक्ष मैले प्रस्तुत गरिरहेको थिएँ दर्शकवृन्द। र अहिले पनि तपाईँलाई म चाहिँ कान्छी टेलिसिरियल जुन अहिले प्रचलित छ टिभीहरूमा, उक्त टेलिसिरियलको समीक्षा लिएर प्रस्तुत भइरहेको छु। टेलिसिरियल जुन एपिसोड 282औं भागको हो दर्शकवृन्द। अब मैले गर्न त 283औं भागको समीक्षा गर्न चाहन्छु, तैपनि म थोरै कहानी तपाईँहरू समक्ष बताइदिन्छु। तर यो किन भयो र कसरी भयो र किन के हुँदैछ यसमा भन्ने कुराहरू तपाईँहरू पनि यसको अङ्काल गर्न सक्नुहुन्छ, यसो आँकडा गर्न सक्नुहुन्छ, अब के हुँदैछ है त यहाँ र किन यस्तो भयो भन्ने कुराहरू तपाईँहरूले पनि यसलाई चाहिँ बिस्तारै पत्ता लगाउन सक्नुहुन्छ। दर्शकवृन्द, भनिन्छ नि, अपराध भन्ने कुरा जति नै ढाकछोप गरे पनि लुक्दैन र तपाईँ हामीले पनि कुनै पनि अपराध गर्न लागिरहेका छौँ भने बरु त्यसलाई बेलामा समीक्षा गर्नु नै राम्रो हुन्छ। किनभने बेलामा नै त्यो जुन गर्न लागेका नराम्रा कामहरूलाई 10 चोटि सोचेर हामी अगाडि बढ्यौँ भने अवश्य पनि धोका पाइने छैन। यस्तै भइरहेको छ दर्शकवृन्द। यहाँ जुन सागरकी श्रीमती कान्छी, उहाँहरू दुईजनाले बनाउनु भएको यो टेलिसिरियल अत्यन्त जनचेतनामूलक टेलिसिरियल हो। यसले गर्दा धेरैको जीवनहरूमा चाहिँ के अरे नयाँ आयाम थपिदिएको छ, बिग्रिन लायक घरबारहरू पनि जोडिएको छ भने कतिपय मान्छेहरूले आफ्नो बाटो बिराएका मान्छेहरूले पनि आफ्नो बाटोलाई सुधारेर हिँड्ने मौका पाइरहेको हामीले देख्न पाइरहेका छौँ। र यसरी नै सबैले सकारात्मक विचारहरूलाई लिएर अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ हामीले। र यसमा जुन राम्रो चरित्र, राम्रो भूमिका निर्वाह गर्नुभएका यस टेलिसिरियलका निर्माता आशा खड्काजी हुनुहुन्छ, उहाँ कान्छी बनाएर खेल्नु भएको छ भने श्रीमान सागर गौतमजी हुनुहुन्छ। र त्यसमा अर्को खराब चरित्र भएर निक्लिनु भएको अहिले अर्चना भनेर नामले चिनिएको छ भने उहाँको श्रीमान जुन विष्णु सर हुनुहुन्छ, उहाँको नाम त अब सर सर भनेर भनिराखिएको छ, तर उहाँले धेरै राम्रो भूमिका खेल्नु भएको रहेछ यो टेलिसिरियलमा। र उहाँको बुवा, उहाँको बहिनी र उता कान्छीको बुवा आमा, दाई भाइ र सागरजीको भाइ, उहाँहरूले पनि धेरै राम्रो भूमिका निर्वाह गरिराख्नु भएको छ यस टेलिसिरियलमा। त्यस्तै अब कान्छीले एवं रीतले चाहिँ आफ्नो श्रीमानलाई अनावश्यक रूपमा विभिन्न लान्छना, विभिन्न चाहिँ षड्यन्त्रहरू गरेर जागिरबाट निकाल्नु पर्दाको तितो क्षणलाई समेटेर यस टेलिसिरियलमा निकै नै हङ्गामा मचाइएको छ। जुन हङ्गामा मचाउने व्यक्ति अर्चना हुनुहुन्छ, उहाँले चाहिँ वास्तवमा आफू हत्यारा हुनुहुँदो रहेछ। पहिल्यै कान्छीको पूर्व श्रीमान र उहाँको पूर्व सासूलाई पनि हत्या गरेको अवस्था रहेछ। र उहाँले चाहिँ कान्छीलाई नै एउटा त्यसको हत्या कान्छीले नै गरेको हो, यस्तो हत्यारालाई यहाँ राख्नु हाम्रो घरमा भनेर निकाल्न धेरै किसिमको षड्यन्त्रहरू गर्दै आइराख्नु भएको थियो। र लास्टमा आएर सागरलाई उक्त जागिरबाट पनि निकालियो र जुन अर्चनाले आफ्नो श्रीमानलाई हुँदा नहुँदा झुटा कुराहरू लगाएर सागरलाई जागिरबाट निकालिएको छ दर्शकवृन्द। र जागिरबाट निक्लिएपछि पनि कान्छीले आफ्नो श्रीमान यस्तो गलत हुनुहुन्न र म पनि गलत छैन भनेर जुन आफ्नो पुरानो गाउँमा गएर सबुत प्रमाणहरू सङ्कलन गर्नुहुन्छ र उहाँले जुन पहिला भिडियो क्लिपहरू खिचेर राख्नुभएको एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदीसँग पुग्नुभयो पहिला र त्यहाँ पुगेर पनि उक्त सबुत प्राप्त गर्न सक्नु भएन, किनभने यो अर्चनाले अलरेडी पहिल्यै पैसा खुलाएर त्यो सबुत नदे भनेर फोन गरेर भनिसकेको कारणले गर्दा उनले त्यो सबुत दिन चाहिनन्। तैपनि त्यो गाउँको एकजना बहिनीले दिनुहोस्, त्यस्तो नगर्नुहोस्, त्यस्तो अर्का पैसाले कति दिनसम्मलाई पुग्छ र भनेर भन्दा पनि उनले चाहिँ के अरे दिन मानिरहेकी थिएनन् र दिएकी पनि थिएनन् दर्शकबिन। तैपनि चलाक कान्छीले कहाँ कहाँबाट आफूले चाहिँ मेहनत गरेर तपाईँको सबुतहरू जिल्ला प्रहरी कार्यालयमा गएर जुन त्यो विज्ञप्तिहरू जुन प्रमाणित गरेर लिएर आउनुहुन्छ र त्यसपछि भिडियो क्लिपहरू पनि लिएर आउनुहुन्छ र जुन सरको घरमा आएर सबै सरहरूलाई देखाइदिइसकेपछि त्यहाँ ठुलै हङ्गामा मचिन्छ दर्शकबिन। अब त्यो सरले पनि भन्छन्, अर्चना तिमीलाई मैले पहिल्यै भनेको थिएँ नि, यदि तिमीले गल्ती गरेको छौ भने तिमीलाई म कदापि मेरो जीवनमा राख्ने छैन भनेर पहिले अर्चनालाई सुझाव दिइसकेको अवस्थामा पनि उनले गल्ती गरी गरी ढाँटी ढाँटी तपाईँको सरलाई विभिन्न बहानाबाजी कुराहरू गरेर अल्मलाइराखेको अवस्था थियो र अहिले सबुत प्रमाण ल्याइसकेपछि उनी अब त्यहाँबाट उनको परिवारले, जुन सरको परिवारले उनलाई डिभोर्स गरिदिने र जुन आफ्नो छोराको जीवनबाट टाढा बनाइदिने, अलग गराइदिने निदो गर्छन्। र त्यति भन्दा भन्दै अर्चनाले अझै एकपटक त धुवास पनि दिन्छन् कि यदि जाओस् सानो कुरामा मलाई डिभोर्स दिन पाइन्छ, तर म डिभोर्स दिन चाहन्न भन्दाखेरि त्यहाँ चाहिँ किन चाहन्न, तिमी तुरुन्तै तिमीलाई चाहिँ अब प्रहरी चौकीमा आजै कागज गरेर तिमीलाई हामी अलग गराइदिन्छौँ भनिसकेपछि त्यहाँबाट त्यो अर्चना भाग्छिन् र भागेपछि आफ्नो अपराध लुकाउनलाई भाग्छिन्। भाग्दै भाग्दै जाँदाखेरि तपाईँको विभिन्न ठाउँमा लुक्ने, फोन गर्ने गरी गरी तिनी सुरक्षित तरिकाले भागेर लुक्न खोज्छिन्, तर त्यहाँ पनि असम्भव भइसकेपछि अर्चना एउटा झोलुङ्गे पुलबाट हामफाल्छिन् दर्शकबिन। र आखिर अपराध लुकाउन जति पनि मानिसहरू ठुलो निर्णय आफ्नो शरीरको जोखिमलाई पनि कुनै पनि प्रवाह नगरी आफ्नो ज्यान फाल्न पनि पछि नपरेको अवस्था देखिन्छ। हो दर्शकबिन, हामीले बरु गल्ती गऱ्यौँ भने पनि बरु त्यसमा क्षमा माग्नुपर्छ, आत्मआलोचना गर्न जान्नुपर्छ दर्शकबिन। मान्छे नै हो नि, गल्ती भइहाल्छ होइन। गल्तीलाई हो मैले गल्ती गरेँ, यस्तो गर्न हुन्थ्यो, यस्तो गरेँ भनेर आफूले गल्तीको स्वीकार गर्यो भने त्यसरी ज्यान फाल्न पर्ने अवस्था आउँदैन। अहिलेको परिस्थितिमा जति पनि यो टेलिसिरियलले जनचेतना कसरी फैलाइरहेको छ भने हाम्रो समाजमा जति पनि घटनाहरू घटिरहेको छ, विभिन्न घटनाहरू घटिरहेको छ दर्शकबिन, विभिन्न अपराधहरू भइरहेको छ। जुन अपराधलाई स्वीकार्न जान्नुपर्छ, स्वीकार्न जानिएन भने ज्यान समेत जान्छ। त्यसकारण दर्शकबिन, तपाईँ हामी पनि आजदेखि सत्कर्म गर्न सिकौँ। कोही कसैले पनि कोहीको घरबार बिगार्ने, कसैको जीवन बर्बाद गर्ने कामबाट टाढै रहौँ। र आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भरे बेलुका आउने कान्छी टेलिसिरियलको 283औँ भागलाई हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला।